सागर र कान्छीलाई घरबाट निकालेरै छाडे सागरको साहुले। हो दर्शकबिन, आफ्नो बुढीको कुरो सुनेर झुट कुराहरूको विश्वास गरेर सागरको साहुले सागरलाई काम छोडेर जान भनेका छन्। यदि काम छोडेर जाने भए जाऊ, होइन भनेपछि तिमीले तिम्रो श्रीमतीलाई छोड्नुपर्छ भनेर भनेका छन्। त्यो भन्ने बेलामा सागरले आँखाभरि आँसु पार्दै, सर मबाट के गल्ती भयो होला, भयो र तपाईँले मलाई यस्तो भन्दै हुनुहुन्छ भनेर हात जोडेर माफी मागेका छन्। यस्तो नगर्नु सर, मैले सबै फ्यामिली तपाईँको आधारमै लिएर यहाँ राखेको छु। तपाईँले मलाई कामबाट निकालिदिनु भयो भने अर्थात् घरबाट निकालिदिनु भयो भने म कहाँ जाने भनेर सागरले हात जोडेका छन्। तर सागरको साहुले भने आफ्नो बुढीको कुरो सुनेर कान्छीलाई झुटो आरोप लगाएर कान्छीले गर्दै नगरेको कार्य अर्थात् गर्दै नगरेको कुरा र कान्छीले आफूले गरेको कुरालाई कान्छीमाथि खनाएर झुट कुराहरू गरेर आफ्नो पोइसँग विश्वास दिलाएका छन् पोइलाई। र पोइले पनि त्यही कुरो सुनेर अर्थात् अर्चनाको पोइ अर्थात् सागरको साहुले अर्चनाको कुरो सुनेर विश्वास गरेका छन् र सागर र कान्छीलाई घरबाट निकाल्न लागेका छन्। हो दर्शकबिन, सागरले हात जोडेर माफी माग्दा पनि सागरलाई कि त तिमीले जागिर छोड, होइन भनेपछि तिमीले श्रीमती छोड्नुपर्छ, होइन भनेपछि तिमीलाई म काममा राख्दिनँ भनेर भनेका छन्। हो दर्शकबिन, यता अर्चनाले झुट कुरा अर्थात् कान्छीले आफ्नो श्रीमानलाई, पहिलाको श्रीमानलाई मारेको भनेर हत्याराको आरोप लगाएका छन् र त्यही कुरा सागरको साहुले विश्वास गरेका छन्। तर त्यो भने खुदै अर्चनाले गरेका हुन्। हो दर्शकबिन, यो कुरा सागरको साहुले र सागरको बाउले यो कुरा बुझ्नुपर्छ। जबसम्म सागरको साहुले यो कुरा सत्य कुरा थाहा पाउँदैनन् तबसम्म कान्छी र सागरलाई सुख दिँदैनन् अर्चनाले। हो दर्शकबिन, अर्चनाले हुँदा हुँदा यतिसम्म गिरेर भनेका छन् कि कान्छीले आफ्नो पहिलाको श्रीमानलाई मारेको भनेर झुटो कुराको विश्वास दिलाएका छन् आफ्नो पोइलाई। हो दर्शकबिन, त्यही कुरा भने सागरको साहुले विश्वास गरेका छन्। विश्वास गरेर सागर र कान्छीलाई घरबाट निकाल्नको लागि भनेका छन्। या त तिमीले श्रीमती छोड, होइन भनेपछि तिमीले अन्तै काम खोज भनेर भनेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के सागर र कान्छीलाई सागरको साहुले घरबाट निकाल्छन् त, या त अर्चनाको सत्य कुरा बाहिर आउँछ? हो दर्शकबिन, यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।